टिका भन्दा नि दक्षिणा हरायो भने त त्यही भएर यस्तो हामी सर्टकट हान्दै यहाँ धानबारी धानबारी यो घारी घारी जाँदैछौँ। हाम्रो चाहिँ अटोको तेल सकेर बिजोक भयो। Hello everyone, welcome back to our channel. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ नयाँ दिन नयाँ भ्लगका साथ स्टार्ट भइसकेको छ। अनि आज चाहिँ के हो भन्दा हजुरहरू सबैलाई नै थाहा नै छ, सम्पूर्ण नेपालीहरूलाई बडा दशैंको हार्दिक शुभकामना दिन चाहन्छु। सबैजनाले आफ्नो ठाउँबाट आफ्नो तरिकाले राम्रोसँग मनाउनु होला। र हाम्रो चाहिँ रेडी भइसकेको छौँ। यहाँ हल्ला छ एकदम, अब धेरैजना छौँ नि त, हामी चाहिँ रेडी भइसकेको छौँ। अघि बिहानदेखि चाहिँ भ्लग गर्न पाइएन, एकदम बिजी भयो यता त्यता के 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 आमामा। अनि अहिले चाहिँ फाइनली टिका लाउने बेला पनि भइसक्यो। सायद त अब कटिसक्यो किनभने ढिलो भयो नि त, अब धेरैजना छौँ, रेडी हुनु पर्यो यताउति, त्यही भएर चाहिँ अब टिका लाउने बेला पनि भइसक्यो। अब लगाउँछौँ, हजुरहरूलाई पनि देखाउनेछौँ। हाम्रो चाहिँ यहाँ टिका लगाउनुको लागि रेडी भइसक्यो।
यता नाना छ र।
त्यो चाहिँ लुकेको जस्तै आउँछ नि।
अझै खिच्दिने हामी सेल्फी हान्ने।
राम्रो आउँदो रहेछ।
नाना।
हामी चाहिँ घरमा टिका लगाइओरी अनि अरू यताउतिको चाहिँ भिडियो गर्नै पाएन। अब घरमा त्यस्तै हो, बिजी होइन्छ, अरूकोमा चाहिँ पाइन्छ है, किनभने त्यहाँ गएर होइन काम गर्नु पर्दैन नि त। त्यही भएर हामी यहाँ सबजना ताती भएर मामा घर जाँदैछौँ। यतै भाउजू अनि उता बुढाबुढी पनि आउँदैछन्। यी अगाडि अगाडि सबैजना हुनुहुन्छ र हामी चाहिँ लस्करै ओए जाउँ, हामी चाहिँ जाँदैछौँ। ओए कता गएको तिमीहरू दुईजना? हँ जाउँ यता। अनि अब चाहिँ हामी मावला जाँदैछौँ। यहाँ साथीलाई भेटेको थिएँ अनि एकछिन कुरा गरेको। अनि हामी चाहिँ सबैजना मम्मी भाउजू नाना सबै बुढाबुढीहरू सब ताती मावला जाँदैछौँ। अनि म पनि जाँदैछु। अनि आज चाहिँ भिडियोहरू खासै रेकर्ड गर्नै पाएको छैन, एकदम बिजी भयो। अब घरमा यताउति हेल्प पनि गर्नु पर्यो होइन, त्यही भएर खासै भिडियोहरू बनाउनै पाएन। अब चाहिँ बनाउँछु। अब चाहिँ मावला जाँदै हो नि त, त्यहाँ त काम गर्नु पर्दैन। अनि जाँदैछौँ आज। यो चाहिँ कपडा कस्तो टाइट टाइट बनाइदिनु भएछ, तर ठिकै छ। के हो यो, को हो यस्तो हेर्ने? को हो यस्तो हेर्ने? हामी चाहिँ यहाँ बाँसघारी बाँसघारी जाँदैछौँ ताँत लागेर। हामी चाहिँ यहाँनिर आइको घरमा गएर फर्किँदैछौँ। यहाँ प्रीति भन्ने केटी छ, कोसीले चाहिँ उसले एउटै घरमा दुई घरको एकै ठाउँमा गरिदिन्छन्। अनि आउनु पर्यो, दुःख पाइयो। यहाँ छ है काम बिगार्ने केटी चाहिँ यहाँ अगाडि अगाडि हिँड्दैछिन्। काम बिगारेर यहाँ हामीलाई हिँडाउनुसम्म हिँडायो। यहाँ हामी लखतरान भएर हिँड्दैछौँ। हल्का रिस त उठ्यो तर के गर्नु होइन। हामी चाहिँ यहाँ धानबारी धानबारी जाँदैछौँ। अघि खासमा त अघि नै मावलामा पुगिसकेको हो, तर यहाँ होइन बुइनीले चाहिँ मिस्टेक गरेर बेइज्जत अरे। अब के गर्नु त नि, तिमीले त्यस्तै काम गर्यौ। अनि अब धानबारी धानबारी हामी चाहिँ सर्टकट जाँदैछौँ। अब छिटो पुग्नु पर्यो, फेरि त्यहाँनिर है टिका लाउनु पर्ने छ, फेरि दक्षिणा हराउँछ क्या।
होइन होला, के हो?
टिका भन्दा नि दक्षिणा हरायो भने त त्यही भएर यस्तो हामी सर्टकट हान्दै यहाँ धानबारी धानबारी यो घारी घारी जाँदैछौँ। पुग्नु पर्यो टाइममा त। अनि त्यही भएर चाहिँ हामी यहाँ आलीको बाटो लड्दै पड्दै जाँदैछौँ। यता दुईजना लखर लखर अगाडि अगाडि, म पछाडि पछाडि। अब चाहिँ हामी पुग्न पुग्न लाग्यौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो घारी छ, डरै लाग्दो। तर हामी चाहिँ अब सर्टकटै, अब होइन टाइम पनि छैन नि त, धेरै रात पर्न लागिसक्यो, टिका लगाउनु पर्ने, पुग्नु पर्ने। अनि त्यही भएर हामी चाहिँ हतार हतार जाँदैछौँ। पहिला हामी यहाँनिर कस्तो निङ्गुरे खोज्न आउँथ्यौँ, यहाँ देख्न सक्नुहुन्छ निङ्गुरे निङ्गुरे पुरा हामी खोज्न आउँथ्यौँ। पहिला सब्जी भएन कि खुर्र कुदेर आउँथ्यौँ क्या निङ्गुरे टिप्नलाई। अब चाहिँ हामी पुग्न लाग्यौँ।
दशग्रह टिका नौ घनीलाई टिका लगाउनु। शरदलाई त अघि शरद र नातिलाई त अघि लाइट है।
यता हो, यता।
हाम्रो कान्छी एकदम मान्छेले सबैले सबैले हेरेर खाने होस् है दुनियाँलाई।
जान्न केही हुँदैन।
हाम्रो कान्छी जतिको बुद्धिवान दिएको कोही छैन, एकदम आशीर्वाद दिएको है मैले।
मलाई यता सानो।
यो सानो
धन्यवाद।
यो कान्छी पनि बिर्तामोडमा गएर बसेको छ, धनी धनी होस् है, लु हामीहरूले हेर्ने होस् है, ठुलो आमा आएछ भन्ने हतार हतार हेर्ने होस्।
ए मोटे मोटे निकालेर त्यत बन्द गर त्यो, बन्द गर त।
हाम्रो नातिनीहरूले आएर यसो हेर्छ सधैँ नै, नातिनीहरू हामीले हेर्ने होस् है, बाबु ए बा आखे माम हेर्ने होस् है नातिनीहरू।
साउन्ड कता गयो भन्छु नि।
एकदम ठुलो भएर पढेर धेरै पढेर तिमीहरू पनि जाने होस्।
नगर्नु न थ्यात।
खोलेको बित्तिकै छोड्नु।
भयो कति लाउनु होइन?
बन्द गर त त्यो बत्ती बन्द गर त।
यो भाग्यमानी भाग्यमानी काका है,
हात यता हात हात
यता।
यहाँ राख्ने होइन।
भाग्यमानी भाग्यमानी काका है।
हामी चाहिँ अब टिका लगाउनको लागि आखे माम बाजे बोजूकोमा जान लागेको मोरङ। भर्खर हिँड्न लागेको छौँ, 12 बजे क्रस भइसक्यो, 1 बज्न लागिसक्यो। अब चाहिँ जानुपर्ने हुन्छ, अटो आउँदैछ। हामी चाहिँ छौँ 3-4 जना। अटो यहाँ आइसक्यो, अब जानुपर्ने हुन्छ। हामी चाहिँ खाँदा खाँद लाइनमै आखे मामकोतिर यहाँ खाँदा खाँद खाँदा खाँद यहाँनिर बस्ने ठाउँ नभएर बिजोक। कोसिदी हजुर, ए यता रहेछ नि, बाटो त खतमै रहेछ त। हाम्रो नानाकोमा कोसेली भेना बिरामी हुनुहुन्छ अरे, मान्छे हुनुहुन्न है क्या हो। नाना भेना के गर्दै हुनुहुन्छ?
हजुर, सुतेको छ।
खोइ नाना
खोइ अहिले थियो।
बिरामी हुनुहुन्छ? ए अहिले कस्तो छ?
अहिले दुख्दैछ।
ए अलि सन्चो भयो कि
छैन
छैन?
छैन, अहिले डाक्टर आउँछ भन्छ, आउँदैन
ए नाना चाहिँ कहाँ जानुभयो? होइन सुत्नुहोस् सुत्नुहोस्, कहाँ जानुभयो नाना?
है। नाना अहिले आउँछ, बस न यता।
मैले चाहिँ उहाँलाई दिइसकेँ, बिरामी हुनुहुँदो रहेछ, अब जानुपर्ने हुन्छ हतार। हाम्रो चाहिँ अटोको तेल सकेर बिजोक भयो।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त के भएको?
दाइ त तेल खोज्नु जानुभयो। हाम्रो यहाँ बिजोक छ है, बिजोक बिजोक हो। जाउँ उपर जाउँ, त्यहाँ बसौँ, शीतल छ, जाउँ न उपर। घाममा के गर्ने, हिँड हिँड, त्यहाँ बस्नुपर्ने हुन्छ। तेल खतम, तेल खतम। अब हामी चाहिँ यहाँनिर बस्छौँ। हामी चाहिँ यहाँ बसिरहेको छौँ, अब कुर्दैछौँ कतिखेर आउनुहुने हो तेल लिएर। तेल सकेर यस्तो भएको हो, अचम्मै भयो, गाह्रो छ। कहिले पुग्ने हो हामी? मम्मी त्यहाँ लड्नुहुन्छ हौ?
कहाँ जानु?
हजुर,
ए जाने होइन?
खै अटो बिग्रियो,
ए त्यही त नि, कुन ठाउँ जानु त?
बेताबाट हो,
जाने
त्यहाँ आएको कसरी जाने हो?
त्यहाँबाट बिग्रियो भने त अनि कतिखेरसम्म?
बिग्रेको भन्दा नि तेल सकेको भन्नु क्या।
तेल पनि त यहाँ पाउँदैन।
हाम्रो चाहिँ यहाँनिर अटो बिग्रेर बिजोक भइरहेछ, बिजोक। यता छ एकजनाको बिजोक, यता दुईजना त पुरै चिलमा चिलमा दुईजना, दुईजना त चिलमा छ नि त। अनि बिग्रे पनि हावा खाँदै मस्त गफ गर्दै कहिले पुग्ने हो हामी? मोरङ पुग्नु पर्नेछ, मोरङको टाढी भन्ने ठाउँमा पुग्नु पर्नेछ। बिजोक भयो, बिजोक बिजोक।
अब यहाँनिर हेर्दै बस्ने हो, अटो कुदेको, बाइक कुदेको, गाडी कुदेको हेर्दै बस्ने हो। हाम्रो बिजोक भयो बिजोक, हामी हेर्दै बस्ने हो। हामी हेरेको हेरै हेरेको हेरै। यहाँ दाइले चाहिँ लिएर आइसक्नु भएको छ, हाल्दै हुनुहुन्छ। अब चाहिँ बल्ल जानु पाइने हो। यहाँनिर लगाउँदै हुनुहुन्छ। हामी चाहिँ गयौँ अब सरर। हामी चाहिँ लाग्यो अटोबाट पनि फेरि अब यता आउँदैछ, अब गाडीसँग जाँदैछौँ। मम्मी आउँछ भनेको न, आउँछ कि आउँदैन? आउँदैन, नगर नि फेरि। हामी चाहिँ हिजो नै आइपुगेको, अनि बेलुका आएर अब होइन थाकेको पनि थियौँ, अनि खासै भिडियोहरू पनि बनाएनौँ। अनि टिका पनि आज मात्रै लाउने हो नि त अहिले बिहानखेरि। अनि हामी चाहिँ रेडी भइसक्यौँ, चिटिक्क परिसक्यौँ। अब चाहिँ आखे मामको हातबाट टिका लगाउने लगभग 8 वर्षपछि लाउँदैछु। अनि मैले चाहिँ लाउन पाउँदिनँ होला भनेर सोचिराखेको थिएँ, तर फाइनली लाउन पाएँ। म कति भाग्यमानी भन त, यत्रो वर्षपछि लाउन पाउँदैछु। अब चाहिँ टिका लाउन जान्छु। यता माम अब आउँछु टिका लगाउन। हामी चाहिँ टिका लगाइवरी निधारभरि आशीर्वाद लिइवरी अनि फेरि यता मम्मी चाहिँ यता यहाँ पर ब्रिज छ क्या, अनि हेर्ने भनेर जानुहुने अरे। अनि मामले चाहिँ लगेर जाँदै हुनुहुन्छ त्यहाँनिर सासु बुहारी। मेरो मम्मी र माम बिचरा अगाडि अगाडि लाँदै हुनुहुन्छ। अनि हामी पनि जाँदैछौँ। हामी चाहिँ यहाँ भएको पुल हेर्न आएको है। पहिला त खोलै खोला हिँड्नु पर्थ्यो नि त, अहिले चाहिँ ब्रिज बनायो। अनि मम्मीले चाहिँ बोल्दै हुनुहुन्छ यहाँ तामाङ भाषा, तर हामी बुझ्दैनौँ, बोल्न आउँदैन। मलाई आउँछ त, आउँछ त पोख्रेनजी। अनि मलाई आउँछ ला। हजुर लु भागौँ है। हामी चाहिँ यहाँ पुल हेर्न आएको, पानी परेर अब टाप्सिङ निगे निगे पानी पर्यो, पानी पर्यो बिजोक। अब घर भाग्नु पर्यो, यहाँ सबै कपडा भिज्छ। ओ my God, यस्तो बेला के गर्ने होला है। पानी प्लिज एकछिन भए पनि रोक जाओ, हामीलाई घर पुग्न दिनुहोस्। म चाहिँ भागेँ अगाडि अगाडि, यहाँ टिका सबै बग्छ अनि सबै कुरा, त्यही भएर हामी चाहिँ छिटो छिटो घर जानुपर्ने हुन्छ, जाँदैछौँ। पानी परेर यसरी ओढेर आउँदैछौँ। के हुन्छ अरे पानी पऱ्यो भने? मेकअप खलास, मेकअप खलास हुन्छ अरे। टिकाको पनि बचाउनु त पऱ्यो, आखे मामले यत्रो वर्षपछि लगाइदिनु भएको, त्यही भएर हामी घरतिर टाप आयौँ। ओ my God, टिका झरो बोकेर हिँड। हामी चाहिँ आइपुग्यौँ। मम्मी र माम चाहिँ आउँदै हुनुहुन्छ पछि पछि। मेरो चाहिँ यहाँनिर मेकअप जान्छ भनेर कुदेर आएँ। मेकअप गयो भने त बर्बाद हुन्छ नि त, बर्बाद। हामीले चाहिँ टिकाहरू पनि लगाएर खाना पनि खाइसकेर अहिले चाहिँ बसिराखेको। अनि उता अङ्कलहरूतिर पनि जाने भनेको, तर पानी परिरहेको छ एकदम। यहाँबाट अलिक अब देखिन्छ कि देखिन्न, पुरा पानी परिरहेको छ बाहिर। अनि पानी परेको भएर हामी चाहिँ अहिले बसिरहेको छौँ। अब बसिरहेको छौँ यहाँ, कोही कोही त्यहाँ सुति पनि राखेको छन् पानी परेर। अनि अहिले चाहिँ हामी बसिरहेको छौँ। अब एकछिनतिर जानुपर्ने हुन्छ। अनि मैले अस्तिदेखि चाहिँ भ्लग चाहिँ सबै एकै ठाउँमा, यो दसैँको सबै टिका लगाएको एकै ठाउँमा गर्ने भनेर अपलोड पनि गरेको छुइनँ, एडिट पनि गरेको छुइनँ भनौँ न। अपलोड त कहाँबाट सक्नु यत्रो होइन। अनि सबै एकचोटि लाउने भनेर सबै यो एउटै भ्लगमा सबै टिका लगाएको दसैँको सबैको आउँछ। अब चाहिँ मैले भ्लग इन्ड गर्नुपर्ने हुन्छ, एकदम धेरै नै भइसक्यो, 2-3 दिनको नै मैले क्याप्चर गरिसकेँ, तर त्यस्तो धेरै चाहिँ म राख्दिनँ, कट गरेर राख्छु। अब हजुरहरूलाई पनि बोर लाग्छ नि त धेरै भयो भने, अनि सबै मैले मिलाएर हाल्छु, हजुरहरू हेरेर इन्जोय गर्नुहोला। र यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै माया र साथ दिइराख्नु होला भन्न चाहन्छु। र हजुरहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, हामीले चाहिँ साउथ कोरियाबाट फ्रीमा लोटरी काटिदिइरहेको छौँ। सो हजुरहरू पनि आफ्नो भाग्य आजमाउन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज सयना हेल्प्समा जोडिन सक्नुहुनेछ र थप जानकारीको लागि हाम्रो युट्युब च्यानल सयना हेल्प्समा गएर भिडियोहरू हेरेर जानकारी लिन सक्नुहुनेछ भन्दै आजको भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई। लास्टमा फेरि ह्याप्पी दशैं, बाई बाई। खै बाई बाई भनिदेऊ त तिमीहरूले पनि। यता यता, यो कुन तरिका हो? कुन तरिका हो यो? Bye bye.